नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम किन पुर्वाञ्चल विश्वविद्यालय कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बरदेवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यतिखेर ब्याचलर लेभलमा विभिन्न तहमा भर्ना खुलिरहेको छ। यो सन्दर्भमा पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ कलेजहरूको बारेमा हामीले हाम्रा विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई जानकारी गराउने गर्दछौँ। यो श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजीका प्रिन्सिपल प्राध्यापक पुण्यप्रसाद ओलीलाई कार्यक्रममा निम्त्याएको छु। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, स्वागत छ कार्यक्रममा।
यहाँहरूलाई नमस्कार।
पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजीको तपाईँ प्रिन्सिपल हुनुहुन्छ।
हजुर,
पुर्वाञ्चल विश्वविद्यालय किन पढ्ने विद्यार्थीले किन रोज्ने?
अनि पुर्वाञ्चल विश्वविद्यालय, अरू विश्वविद्यालय चाहिँ त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरू चाहिँ यो परम्परागत विषयमा पढाइ धेरै गर्छन्। पूर्वाञ्चलमा चाहिँ हामीले सुरुमा यो जब यो जियोमेट्रिक इन्जिनियरिङको कोर्स लिएर म गएँ, विभिन्न मन्त्रालय यस्तो पनि इन्जिनियरिङ हुन्छ भनेर भने जब पुर्वाञ्चल विश्वविद्यालयमा गएपछि उहाँहरूले चाहिँ के भन्नु भने अहिलेको आवश्यकता के छ मोडर्न समयमा, त्यो अनुसार चाहिँ काम गर्नु पर्यो भनेर उहाँले चाहिँ यो जियोमेट्रिक इन्जिनियरिङ भयो, त्यस्तै गरेर चाहिँ बायोटेक्नोलोजी, बायोमेडिकल इन्जिनियरिङ, यो फुड टेक्नोलोजी, यस्तो विषयहरूमा चाहिँ उहाँहरू नयाँ कोर्सहरू चाहिँ डेभलप गरेर, किनभने अहिलेको युवा अथवा चाहिँ भविष्यमा चाहिने कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ यसरी गर्नुभयो। र अर्को चाहिँ के छ भनेदेखि अब यो हाम्रो चाहिँ यो जुन जियोमेट्रिक इन्जिनियरिङ भनेको अहिले चाहिँ कम्प्लिटली डिजिटल सिस्टम हो। अब यो यसमा चाहिँ अब म्यानुअल सिस्टमहरू छैन, खालि एउटा चाहिँ फर्स्ट इयरमा देखाउनलाई प्लेन टेबल गराउँछौँ, त्यति मात्रै हो। त्यसपछि इन्स्ट्रुमेन्ट पनि छैन, त्यो इन्स्ट्रुमेन्ट पनि इन्डियामा बनाइदेऊ भनेर रुर्कीमा भन्नुपर्छ हामीले, नभए इन्स्ट्रुमेन्टहरू पनि पाउँदैन। म्यानुअल सिस्टमको स्केल छैन, अब हाम्रो विद्यार्थीले स्केल पनि हुँदैन, उनीहरूसँग पेपर पनि छैन, पेन्सिल पनि छैन, हुँदैन। सायद अब कोही जान्ने फिल्डमा काम गर्ने तल्लो तहको मान्छेले टेप युज गर्छ, त्यति मात्रै हो। अरू सबै डिजिटल टेक्नोलोजीले काम गरिरहेछ। र अब जस्तो चाहिँ हामीले चाहिँ यो पुर्वाञ्चल विश्वविद्यालयकै कुरा गरौँ, यो चाहिँ किन भन्ने भन्दा यो चाहिँ मिडियम साइज युनिभर्सिटी हो। अनि यसको चाहिँ जाँचहरू चाहिँ सबै टाइमली हुन्छ। अब जस्तो उनीहरूले चाहिँ अब म त हामी प्रिन्सिपल भएको हुनाले कुन कुन समयमा कुन कुन सेमिस्टरको एक्जाम हुन्छ भनेर लेखेर दिन्छ, त्यो 7 दिनभन्दा फरक हुँदैन उहाँहरूको। एउटा कुरा त्यो रिजल्ट पनि 2-3 महिनाभित्रमा भइहाल्छ। त्यसैले चाहिँ र अर्को चाहिँ के छ भनेदेखि र अब अर्को त्यहाँको स्टाफहरू, युनिभर्सिटीको स्टाफ पनि हामीले यहाँ फोन गऱ्यो भनेदेखि they have a good response. त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ के छ भने पुर्वाञ्चल विश्वविद्यालयसँग खुसी छौँ। डिन साहबहरू अथवा चाहिँ भिसी साहब त नयाँ आउनुभएको छ, तर अरू सबै स्टाफहरूसँग चाहिँ ऊ भएको छ। र अब अर्को चाहिँ के छ भनेदेखि त्यो युनिभर्सिटी मिडियम साइज भएको हुनाले अब सिलेबसहरू चेन्ज गर्न सजिलो छ।
हजुर हजुर।
अब जस्तो चाहिँ हामीले 20 वर्ष हुन त 20 वर्ष अगाडि चाहिँ यो 2004 सालमा चाहिँ सिलेबस बनाएर त्यहाँ चाहिँ स्वीकृति लिएको हो। तर त्यसलाई चाहिँ हामी करिब करिब अहिले दोस्रो वर्ष भइसक्यो, नयाँ कोर्सहरू चाहिँ डेभलप भइसकेको छ। र जस्तो विश्वविद्यालयले चाहिँ अब हामीलाई के भन्छ डिन साहबहरूले चाहिँ भनेदेखि नयाँ कुरा ल्याउनुहोस् न, अब त्यो खालि उहिलेको कुरा मात्रै पढाएर के हुन्छ र भन्ने चाहिँ यस्तो भएको हुनाले चाहिँ पुर्वाञ्चल विश्वविद्यालय चाहिँ राम्रो भन्नुपर्छ। र अब जस्तो हाम्रो चाहिँ जियोमेट्रिक इन्जिनियरिङ भनेको चाहिँ मैले भने त्यो यो म्यानुअल सिस्टम भनौँ न, हातले गर्ने कामहरू चाहिँ त्यो फेज आउट भयो 2014देखि, अब 10 वर्ष भइसक्यो।
हो।
अब अलमोस्ट म नै आउट अफ डेट भइसक्यो। म किनभने म चाहिँ मेकानिकल यस्तो चाहिँ प्रिसाइज इन्स्ट्रुमेन्टहरूबाट चाहिँ उ गरिराखेको। अब चाहिँ अहिले टेक्नोलोजी चेन्ज भयो र अनि यो सफ्टवेयरहरू पनि के हुन्छ भने सबै सफ्टवेयर बेस्ड हुने भयो अबको।
हजुर हजुर।
त्यो चाहिँ चेन्ज भइरहन्छ, हामी अपडेट भएन भनेदेखि हामी म्याप पनि पढ्न सक्दैन होइन। त्यसैले चाहिँ अब यो इन्जिनियरिङमा चाहिँ त्यसरी भएको छ।
र अब यो अर्को चाहिँ हामीलाई चाहिँ के अरे मोडर्न नलेजहरू चाहिन्छ, जस्तो आर्टिफिसियल इन्टेलिजेन्स भन्नुहुन्छ, एस्ट्रोनोमी भयो, आर्टिफिसियल इन्टेलिजेन्स भयो, अहिले डिजिटलाइजेसन भन्ने चाहिँ अथवा जियो डिजिटल ट्रान्सफर्मेसन यिनीहरू भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई पहिल्यै सिकाइराखेको हुन्छ। र अब यसको हाम्रो कोर्समा चाहिँ के छ भनेदेखि जियोडेसी भन्छ, यो पृथ्वीको सेप साइज, पृथ्वी अथवा अरू चाहिँ ग्रहहरूको सेप साइजहरू निकाल्ने, टोपोग्राफिकल सर्वे भनेपछि यो अग्लो होचो निकाल्ने, सगरमाथाको उचाइ समेत भनौँ न। हाम्रै विद्यार्थीहरू चाहिँ दोस्रो पटक गएर सगरमाथामा नाप्न गए होइन, हाम्रो चाहिँ एक्स स्टुडेन्टहरू।
ए हजुर,
त्यसैले चाहिँ अर्को चाहिँ क्याडास्टर किता नापीमा पनि त्यो पुरानो चाहिँ धेरै पुरानो चाहिँ नक्साहरूलाई त डिजिटाइज गरियो, तर हामी कम्प्युटरमा के भन्छ नि गार्बेज इन गार्बेज आउट, किनभने पहिलाको नक्सा एकुरेट छैन भनेदेखि कम्प्युटरमा आउँदैमा एकुरेट हुँदैन।
हो।
त्यो चाहिँ त्यसरी छ भनेदेखि अब अहिलेको हाम्रो चाहिँ के छ भनेदेखि रिमोट सेन्सिङ भन्छौँ, नछोइकन नाप्ने टेक्निकहरू, जस्तो सेटेलाइटबाट हुनसक्छ, एरियल हवाईजहाजबाट हुनसक्छ, अथवा चाहिँ युएभी भन्छ कि ड्रोनबाट पनि सर्वेहरू गरिरहेका छन्। र त्यो अब त्यसमा चाहिँ फोटोग्रामेट्रिक सर्वे भन्छ, त्यो म्याप बनाउने टेक्निकलाई चाहिँ फोटोग्रामेट्रिक सर्वे भन्छ भनेदेखि त्यसको एनालिसिस गर्ने पार्टलाई चाहिँ जिआइएस भन्छ। त्यो चाहिँ मेजर चाहिँ सर्वेको भयो। अर्को चाहिँ engineering survey, urban and regional प्लानिङको विषयमा हामीहरू सिकाउँछौँ हाम्रो विद्यार्थीहरूलाई। अनि त्यहाँदेखि जस्तो जग्गाको मूल्याङ्कन, भ्यालुएसन कसरी गर्ने, पहिला पनि गरिरहेको थियो अल्दो एमसिएम 4 लगायत, त्यो पनि भ्यालुएसन टेक्निक हो, तर त्यो चाहिँ सब्जेक्टिभ भनौँ न। त्यसरी चाहिँ अब त्यसैले अहिले काम गरिराखेको छ भनेदेखि यो अर्को construction management, environment survey, socio economic survey इत्यादि कुराहरू गर्छौँ। तर अब हाम्रो इन्स्ट्रुमेन्टमा मैले भने पहिलाको टेप, चेन भन्दा त चेन सर्वे भन्ने त्यहाँ कोर्स होला, तर त्यो चेन त्यहाँ छँदै छैन होइन।
ए हजुर।
अब अहिले चाहिँ टोटल स्टेसन भन्छ भने त्यसले चाहिँ एङ्गल पनि नाप्छ, डिस्टेन्स पनि नाप्छ, अनि सेम टाइम क्यालकुलेसन पनि गर्छ। जस्तो चाहिँ इन्जिनियरले चाहिँ कुन कुन ठाउँमा चाहिँ किला गाड्ने भनेर चाहिँ देखाउनु पऱ्यो भने त्यो कम्प्युटरमा थिच्ने बित्तिकै उसले यहाँ यहाँ यति यति डिस्टेन्स यसमा भनेर चाहिँ देखाउँछ होइन। त्यस्तो कुराहरू पनि छ भनेदेखि यसरी चाहिँ अहिलेको। अनि अर्को जिपिएस, यिनीहरू सबै यहाँहरू सबैले हातमा बोक्ने जिपिएस छ, अथवा चाहिँ मेरो मोबाइलमै पनि छ, तपाईँको मोबाइलमा पनि यो ठाउँको कोअर्डिनेट कति हुन्छ भनेर चाहिँ हामी यसो थिच्ने बित्तिकै देखिहालिन्छ। त्यहाँ कम्पास छ, कम्पासको छेउमा चाहिँ कोअर्डिनेटहरू आउँछ अथवा ल्याटिच्युड लङ्गिच्युड आउँछ। त्यस्तो किसिमको चाहिँ अहिले टेक्निकहरू डेभलप भएको छ, तर त्यो चाहिँ एप्रोक्सिमेट मात्रै हुन्छ होइन, 10 मिटरसम्म भित्रमा आउँछ, तर 10 मिटर त हामीलाई काम लागेन, हामी सेन्टिमिटरको कुरा गरिरहेका छौँ।
हो हो।
अब जस्तो पहिलाको नक्साहरू चाहिँ किता नापी नक्सा चाहिँ 1 मिटर हो एकुरेसी, त्योभन्दा बढ्ता चाहिँ हामीले खोज्नु बेकारको कुरा हुन्छ, किनभने त्यतिखेरको टेक्निकै त्यस्तो थियो भनेदेखि अहिलेको नयाँ उसमा चाहिँ सेन्टिमिटरमा हामी गर्न सक्छौँ। अब जस्तो चाहिँ हामी इन्टेक चाहिँ पहिला 40 थियो, अहिले चाहिँ 48जना पुर्याएका छौँ। अब यो मान्छेहरूले कहाँ काम गर्छ त भन्दाखेरि अब अहिले पनि हामीले त्यो 5 सालदेखि 2005 के अरे इस्वीसम्म 2005देखि 15-20 वर्ष पढायो, फाल्टु मान्छे कोही पनि भेट्दैन। मैले चाहियो भने पनि मान्छे खोज्नुपर्छ कहाँ छ, कोही खाली छ भने मलाई एक दुई दिन मद्दत गरिदेऊ न भन्ने चाहिँ यस्तो चाहिँ छ क्या। त्यसो हुँदाखेरि इम्प्लोइमेन्टहरू चाहिँ मेनली चाहिँ नापी विभागमा भयो, दूर अनि अर्को चाहिँ सिँचाइ विभागमा भयो, अर्को विद्युत प्राधिकरण, यिनीहरूले पनि उ गर्छ भन्दै, तर धेरैजसो हाम्रो विद्यार्थीहरू चाहिँ बाहिर जान्छ।
अब यो विद्यार्थीहरू झुकिनु होला भनेर म तपाईँबाट स्पष्ट हुन चाहेको। हामीले जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजी भन्यौँ, Himalayan college of geometric engineering and land resources management भन्ने पनि यो दुईवटा पहिला यो नामले चिनिन्थ्यो, अहिले फेरि अर्को।
Land resource management.
यसको बारेमा हाम्रा आम दर्शक र विद्यार्थीहरूलाई।
होइन, त्यो के भने पहिला चाहिँ हामीले स्वीकृति लिँदाखेरि चाहिँ हामीले चाहिँ Himalayan College of Geomatic Engineering and Land Resource Management भने एउटा चाहिँ जियोमेट्रिक इन्जिनियरिङ छ, अर्को चाहिँ ल्यान्ड रिसोर्स म्यानेजमेन्ट होइन। यो दुईवटा कुरा चाहिँ हामीले चाहिँ गर्ने हो। अहिले पनि त्यो गरिरहेका छौँ। ल्यान्ड रिसोर्स म्यानेजमेन्ट भनेपछि जग्गा प्रशासन लगायत यो ल्यान्ड भ्यालुएसन इत्यादि इत्यादि यिनीहरू आउँछ भनेदेखि अनि पछि गएर चाहिँ तर के भयो भनेदेखि हामीले चाहिँ त्यो कलेज चाहिँ एउटा प्राइभेट संस्था हो, संस्थाको नाउँ चाहिँ जियोमेट्रिक इन्स्टिट्युट अफ टेक्नोलोजी थियो। त्यो काउन्सिलमा हामीले त्यो दर्ता गर्नलाई चाहिँ लेख्दाखेरि चाहिँ कलेज त्यो संस्थाको नाउँबाट चाहिँ चिठी गयो। गएपछि उहाँहरूले चाहिँ के गर्यो भने नेपाल सरकारको चाहिँ स्वीकृति लिँदाखेरि चाहिँ त्यही जियोमेट्रिक इन्स्टिट्युट अफ टेक्नोलोजी भनेर लेखेर स्वीकृत गरे।
ए भनेको यो Himalayan College of Geomatic Engineering and Land Resources Management भनेको पनि एउटै हो, विद्यार्थी झुक्किनु भएन यो कुरामा, होइन?
एउटै कुरा झुकिनु भएन। Geomatic engineering plus land resource management.
Okay, यो बी इन जियोमेट्रिक इन्जिनियरिङमा विद्यार्थीको आकर्षण चाहिँ कस्तो छ खास?
अब यसो पहिला चाहिँ गत साल त अलिक हाम्रो कमजोरै भयो, त्यो पनि हाम्रै कारणले होला अथवा प्रचार प्रसार पनि भएन त्यसले हो। तर प्रायः जसो हाम्रो के हुन्छ भनेदेखि 40 जनाको सिट अथवा 48 जनाको सिट हुँदाखेरि 90-100 जना चाहिँ पास भएको हुन्छ।
ए हजुर।
अनि हामीले चाहिँ पर्ख पर्ख भन्नुपर्ने हुन्छ। पहिला फर्स्ट के अरे त्यो अल्फाबेटिकल लिस्ट अनुसार चाहिँ को फर्स्ट आएको छ त्यसलाई दिएर ऊ आएन भने अनि सेकेन्ड मान्छेलाई दिने हुन्छ।
ए हजुर।
तर अब जस्तो के छ भनेदेखि हाम्रोमा चाहिँ अलिकति पैसा महँगो छ, 11 लाख 11.5 लाख रुपियाँ चाहिँ तिर्नुपर्छ 4 वर्षको लागि। अब जस्तो चाहिँ पोखरा अथवा चाहिँ केयुमा चाहिँ, अब केयुमा त त्यो नापी के अरे भूमि सुधार मन्त्रालयले चलाएको हो करिब करिब, एलएमटिसी भन्छ, ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टरले नै सबै गरेको हो। उहाँहरूको चाहिँ अलिकति सस्तो छ, त्यसैले विद्यार्थीहरू चाहिँ सस्तो भएको हुनाले चाहिँ पैसा कम तिर्नुपर्छ भनेर उता जान्छ। तर के हुन्छ भने प्रब्लम त्यहाँ डेरा बसेर यहाँको मान्छे त्यहाँ डेरा बस्नु जानुभन्दा त पछि त इभेन्चुअली उस्तै हुन्छ।
भनेको यो महँगो भएन यो पढाइ 4 वर्षको एउटा विद्यार्थीको?
होइन, अरू अरू विषयहरूमा त जस्तो अरू इन्जिनियरिङमा उनीहरूको त 12.5 लाख पनि हुन्छ, तर सर्वेमा चाहिँ डेढा हुन्छ। जस्तो तपाईँ युकेमा जानुभयो भने अरू इन्जिनियरिङ पढ्नलाई 10,000 के अरे 500 पाउन्डले हुन्छ, सर्वे पढ्नलाई 7200 पाउन्ड चाहिन्छ। किनभने यहाँ चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू धेरै हुन्छ, फिल्ड वर्क धेरै हुन्छ, त्यसो हुँदाखेरि सर्वे चाहिँ महँगो हुन्छ। हामीले त के भने हाम्रा छोराछोरी अथवा हाम्रा साथीभाइका छोराछोरीहरू पढ्ने हुन् भनेर चाहिँ अलिकति कम गरेको छ। जस्तो सिभिल, मेकानिकल, इलेक्ट्रोनिक्सहरू भन्दा चाहिँ कम छैन।
ए हजुर। अब यो पढेपछि विद्यार्थीहरू चाहिँ अहिले पछिल्लो अधिकांश विद्यार्थी विदेश पलायन भइराखेका छन् अध्ययनको नाममा। अब बी इन जियोमेट्रिक इन्जिनियरिङ पढिसकेपछि विद्यार्थीलाई स्वदेशमै रोजगारीको अवसर कति सिर्जना हुन्छ?
अब जस्तो हरेक गाउँपालिका अथवा नगरपालिकामा अरू अरू देशमा चाहिँ के हुन्छ भनेदेखि एकजना दुईजनाको चाहिँ दरबन्दी हुन्छ, एकजना इन्जिनियर एकजना चाहिँ सहायक अथवा दुईजना, त्यसरी राखेर चाहिँ चलाइराखेको अरू देशमा देखाएको छु। तर यो नेपालमा मात्रै हो जहाँ चाहिँ त्यो छैन। र उहाँहरूले चाहिँ लिँदा पनि करारमा चाहिँ त्यो हाम्रै विद्यार्थीहरू चाहिँ प्रायः जसो चाहिँ त्यो गाउँपालिकामा स्कुलमा पढाउँछन् अनि गाउँपालिकामा चाहिँ दिउँसो काम गर्छन्, त्यसरी चाहिँ गरिराखेका छन्।
ए हजुर।
अनि यहाँ चाहिँ ल भाइ तिमी महिनाको 60,000 दिन्छौ आउनु भन्दाखेरि हामी त त्यो त त्योभन्दा बेसी त यहीँ कमाइरहेको छु गाउँ घरैमा बसेर भन्छन् पनि भन्छ।
ए ए हजुर।
अब त्यो ठाउँ हेरेर अब तिनीहरू
भनेको विद्यार्थीलाई यो पढिसकेपछि बेरोजगार बन्न पर्ने अवस्था चाहिँ छैन।
अवस्था आउँदैन। तर कस्तो आउँछ भने जसको सिप छैन भनौँ न, पास त गऱ्यो तर यो ड्रइङ गर त भाइ भनेर भन्यो भनेदेखि त्यो त कम्प्युटरबाट गर्ने हो, मलाई त आउँदैन भन्यो भने त कसैले पनि राख्दैन।
त्यो त तपाईँहरूले राम्रोसँग सिकाउनु पर्यो नि विद्यार्थीलाई, होइन?
हामीले सिकाउनु पर्यो, त्यो चाहिँ मैले चाहिँ मेरो कमजोरी भन्नु पर्यो यदि त्यसो भन्यो भने। नभएदेखि चाहिँ त्यो अलिकति त्यो हाम्रो कोरोनाको बेलामा चाहिँ अलिक कमजोरी पनि भयो, किन अनलाइन चाहिँ हामी क्लास लियो।
ए, अनि अहिले कति विद्यार्थी छन् तपाईँहरूकोमा?
हाम्रोमा त 192 जना छ, जम्मा 4वटा क्लास हुने हो, 4वटा कक्षा, त्यो 40को एराउन्डको हुन्छ, बढीमा हुँदा 200 हुन्छ।
ए, 200 विद्यार्थी। यो कहाँ छ?
यो चाहिँ बबरमहलदेखि उता दक्षिणपट्टि कुरिया गाउँ भन्छ, यो प्रसुति गृह र युएन पार्क आउने बाटोमा पर्छ।
ए हजुर, यो पुर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त
सम्बन्धन प्राप्त गरेको पहिलेदेखि नै।
होइन? अब विद्यार्थीहरू अघि म जोड्दै थिएँ, विद्यार्थीहरू बाहिर गइराखेका छन् अध्ययनको नाममा। कुनै पनि विश्वविद्यालयले विद्यार्थीलाई स्वदेशमा रोक्न सकिरहेको छैन। सम्बन्धित व्यक्तित्वहरूलाई सोध्यो भने विद्यार्थीहरू त पढ्न गइरहेका छैनन्, नेपालमा भविष्य नदेखेर गइरहेका छन् भन्छन्। यसलाई रोक्नको लागि अब तपाईँहरू जस्तो विज्ञ व्यक्तिहरू को सुझाव के हुन्छ?
होइन, एउटा चाहिँ त के छ भनेदेखि त्यो यो एजेन्टहरू छन्, उनीहरूलाई फाइदा हुन्छ। कोही मान्छे चाहिँ तपाईँले अस्ट्रेलिया अथवा अमेरिका कहीँ चाहिँ
कन्सल्टेन्सीहरू छन् नि पाइले पछि खुलेका, यसो पुतली सडक बाग बजार होइन?
उनीहरूले गऱ्यो भनेदेखि के हुन्छ भने सर्टेन पर्सेन्ट चाहिँ युनिभर्सिटीले यिनीहरूलाई कमिसन दिन्छ। त एउटा विद्या 4 वर्ष पढ्यो भनेदेखि उनीहरूको चाहिँ थुप्रो हुने भयो होइन।
हो।
अझ 100 जना विद्यार्थी राख्यो भने अलमोस्ट उसको त्यहीँ बसेर जीविका हुन्छ। त्यसैले चाहिँ उनीहरूले चाहिँ त्यो उ गर्छन्। अर्को चाहिँ त्यहाँ पनि भनौँ न त्यो देशमा पनि इन्जिनियरिङ अथवा जियोमेट्रिक इन्जिनियरिङ पढ्ने मान्छेहरू कम पाइन्छ, यहीँ पनि कम छ। जस्तो चाहिँ तपाईँ साइन्स पास राम्रो डिभिजनमा पास गरेर पाउने हाम्रा छोराछोरीहरू पनि कम छन्। त्यसले चाहिँ एउटा कुरा त त्यो एजेन्टहरूले उनीहरूले उ गर्छ। दोस्रो कुरा चाहिँ अब हाम्रो यो सरकारी सेवा पनि अप्ठ्यारो छ। म त चाहिँ 20-25, 30 वर्ष जति त्यहाँ सेवामा काम गरेको हुनाले अब त्यो दह्रो मान्छेले मात्रै थाम्न सक्छ कि, कमजोर मान्छेले त त्यहाँ हरेक कुराले अख्तियारले जाँचिरहेछ, कसले प्रहरी विशेष प्रहरी भनेको छ, कसले के भनेको छ। अनि पब्लिकहरूले चाहिँ के हुन्छ भनेदेखि पैसा दिएर आफ्नो काम गराउन खोज्छ, घुस दिएर। यी सबैले गर्दाखेरि चाहिँ त्यो सर्वेको मान्छेहरूलाई नेपालमा लाइफ इजी त छैन। र तर दोस्रो कुरा चाहिँ जस्तो हामी ब्याचलर गरायो, मास्टर कोर्स यहाँ भएको भए त यहीँ बसेर पढ्थ्यो। मास्टर पिएचडीहरूको यसको विषयमा चाहिँ पनि हामीहरूले चाहिँ त्यो विश्वविद्यालयहरू चाहिँ के सम्झिन्छ भने यो धेरै कोर्स मात्रै किन राख्ने, फेसिलिटिजहरू बढाउनु पऱ्यो भनेर भन्छ। अब तर चाहिँ के भन्छ भनेदेखि उहाँहरू फेसिलिटी त कसैलाई दिँदैन। पुर्वाञ्चल विश्वविद्यालय भन्ने हो भने जति करोड रुपियाँ आउँछ त्यो त इन्जिनियरिङले दिइरहेको छ, चलाइरहेको छ।
ए।
त्यसैले चाहिँ त्यो के हुन्छ भनेदेखि एकपल्ट त कुरा पनि भयो। अब जस्तो तपाईँ बिए जहाँ दिने हो भने 200 रुपियाँमा चाहिँ एडमिसन हुन्छ। हाम्रो इन्जिनियरलाई 11,000 रुपियाँ चाहिन्छ, अनि मेडिकल पढ्नेलाई 1 लाख रुपियाँ। अनि यो पनि काहीँ हो भनेर, किनभने हाम्रो सरकारले त के गरिरहेछ भनेदेखि आर्ट्स पढ्नेहरूलाई इन्करेज गरेको छ। अब यो साइन्स यो एउटा त पढेको मान्छे पाउँदैन, पढ्न गाह्रो छ, पास गर्न गाह्रो छ। अब उनीहरूको कहिल्यै छुट्टी हुँदैन, 4 वर्षमा अलमोस्ट कहिल्यै पनि छुट्टी हुँदैन। होमवर्क हुन्छ, के हुन्छ, फिल्ड वर्क हुन्छ। त्यसैले चाहिँ यो पढाइ चाहिँ इन्जिनियरहरूको पढाइ गाह्रो छ। त्यसमा चाहिँ सरकारहरूले अब फीहरू घटाउनलाई चाहिँ अब उताबाट ट्युसन फीहरू के अरे उनीहरूको सम्बन्धन शुल्कहरू चाहिँ घटाउँदै जानु पर्यो। अथवा चाहिँ छात्रवृत्तिहरू जस्तो चाहिँ हामीलाई 10% दिनु भनेको छ, हामी 10% दिन्छौँ भनौँ न।
टोटल विद्यार्थीको 10% चाहिँ फ्री अफ कस्टमा पढ्छन् तपाईँहरूकोमा?
फ्री अफ कस्ट, 2जना फ्री अफ कस्ट, अरूले चाहिँ ट्युसन फी चाहिँ फ्री हुन्छ।
ए ए ए।
त्यसो गरेर चाहिँ उ गरिन्छ। तर त्यो बढाइदिनु पऱ्यो नि त, सरकारले पनि त त्यो पढाउने कलेजहरूलाई दिए हुन्छ नि।
अब जस्तो चाहिँ अरू अरू ठाउँमा धेरै पैसा छ, त्यो कहीँ खर्च भएको छैन। गाविसहरूले पनि त त्यहाँ विद्यार्थीहरूलाई आफ्नो गाविसको विद्यार्थीलाई छात्रवृत्ति दिए हुन्छ। म चाहिँ युकेमा पढेको हो, लन्डनमा। त्यहाँ पढ्दाखेरि जम्मा एकजना अङ्ग्रेज मात्रै थियो आफ्नो पैसाले पढ्ने, अरू सबै उनीहरू काउन्सिल भन्छ हाम्रो गाविस के अरे गाउँपालिका नगरपालिका जस्तो, उनीहरूले छात्रवृत्ति दिएर पठाउँथे।
ए ए
तर त्यस्तो भएपछि मात्रै पढ्न सकिन्छ। र अर्को फेरि अर्को के छ भनेदेखि सर्वे काम गर्ने, तपाईँ कहिले यो 42 डिग्री टेम्परेचरमा हामी नेपालगञ्जमा काम गऱ्यौँ भनेदेखि -25मा चाहिँ हिमालमा काम गर्नुपर्छ। त्यो फिजिकल्ली पनि मान्छे चाहिँ इन्डुरेन्स हुने खालको मान्छे मात्रै यिनीहरूमा काम हुनसक्छ। अब जस्तो चाहिँ अपाङ्ग मैत्री के के भन्छ, तर त्यो हुँदैन, किनभने त्यो जमिन त अप्ठ्यारो छ नि। त्यसैले त्यही कारणले पनि मान्छेहरू उता गयो भने चाहिँ पैसा पनि धेरै हुन्छ सर्वेमा अथवा इन्जिनियरिङ वर्क गर्दाखेरि विदेशमा पैसा अलिक राम्रो
भनेपछि त अहिले अब विश्वविद्यालयहरूले त विद्यार्थी विदेश पलायन हुने विद्यार्थी पो उत्पादन गरिराखेको जस्तो देखिन्छ त, होइन?
होइन। त्यो त अब करिब करिब त त्यो सबै हामीले सबै मान्छे यहाँ राखेर पनि हुँदैन, किनभने आयरल्यान्डले चाहिँ उहिलेदेखि उनीहरू के भनेको छ भने एक्सपोर्टहरू चाहिँ बाहिर पठाउने, त्यसको इन्कमले देश चलाउने चलाइरहेको छ।
ए
बीसौँ वर्षदेखि उनीहरू त्यसो गरिरहेछ। हामीले पनि गर्ने त्यो हो, तर भरिया पठाउनु भएन। उनीहरू चाहिँ पढालेखा मान्छे पठायो भनेदेखि त इन्कम गर्छ, यहाँ आउँछ, सबैजना त्यहाँ नबस्ला पनि, कोही कोही चाहिँ बस्छन् पनि। त्यसैले चाहिँ तर यहाँले भन्नुभएको चाहिँ मुख्य कुरा के हो भन्दाखेरि यो दलाली कुराहरू चाहिँ यो जुन छ त्यसमा उनीहरूलाई डिस्करेज गर्नु पर्यो र इन्जिनियरिङ यस्तो साइन्स पढ्नेलाई चाहिँ सरकारले चाहिँ छात्रवृत्तिहरू बढाइदिनु पर्यो।
हो। छात्रवृत्तिको व्यवस्था गर्नु पर्यो।
अहिले 10% छ भनेदेखि उहाँहरूले पनि त थप्दा हुन्छ नि, कलेजले मात्रै दिनुपर्छ भन्ने छैन नि त।
अब यो BE in geography geometric engineering चाहिँ कस्ता विद्यार्थीले पढ्ने?
geometric engineer
जस्तो अहिले अब भर्खरै एसईको परीक्षाफल प्रकाशित भयो, अहिले कक्षा 11 को अध्ययनका लागि धेरै विद्यार्थीहरू दौडिरहेका छन्।
12को
त्यस्तै अस्ति भर्खरै कक्षा 12 को रिजल्ट आयो, अब ब्याचलर लेभलमा अध्ययन गर्नको लागि विद्यार्थीहरू विभिन्न विद्यालय कलेजहरूको खोजीमा छन्। तपाईँहरूकोमा चाहिँ कस्ता विद्यार्थी आउने, कुन?
होइन, हाम्रोमा पनि त्यही नै हो। यो सर्वेमा डिप्लोमा गरेको यो त्यो 3 वर्ष कोर्स हुन्छ एसएलसी एसइई पछि, अनि तिनीहरू अनि प्लस 10+2 गरेको विद्यार्थीहरू आउने हो।
भनेको 12 क्लास पछि,
12 क्लास पछिको विद्यार्थी आउँछ,
त्यो भनेको ब्याचलर लेभल।
ब्याचलर लेभल पढ्न आउँछ। अब जस्तो अब अर्को चाहिँ सरकारले हामीलाई गर्नु के भनेदेखि मास्टर डिग्री कोर्सहरू चाहिँ खोलिदिनु पर्यो। अब त्यसको लागि चाहिँ अब हामीलाई त त्यो पुर्वाञ्चल विश्वविद्यालयले त हाम्रो चाहिँ पहिला आङ्गी क्याम्पसमा राख्नु पर्यो, अनि त्यसपछि मात्रै तपाईँहरूलाई दिने भनेर भन्छ।
तपाईँहरूलाई दिएको छैन।
उहाँहरूको आङ्गी क्याम्पसमा जियोमेट्रिक इन्जिनियरिङ नै छैन। एउटा अर्को के भन्छ भनेदेखि यो धुलिखेलमा छ, पोखरामा छ, तर त्यहाँ टिचरहरू पाउँदैन। अब भन्दा त मान्छेले भन्छ इन्डियामा कता कताबाट चाहिँ 1 लाख 1.5 लाख रुपियाँ दिएर ल्याउँदा त हुन्छ भन्छ। उनीहरूसँग पैसा पनि त हुनु पऱ्यो नि कलेजहरूसँग। त्यो
बी इन जियोमेट्रिक इन्जिनियरिङमा नेपालमा चाहिँ भविष्य कस्तो छ त विद्यार्थीको?
होइन, हामीलाई चाहिँ मेरो चाहिँ अनुमानले चाहिँ हाम्रो जत्रो देशलाई विकास गर्नलाई कमसेकम 3000 जति मास्टर गरेको जियोमेट्रिक इन्जिनियरहरू चाहिन्छ।
3000।
3000, किनभने हरेक प्रोजेक्टमा त एकजना त्यो सुपरभिजन गर्ने मान्छे हुन्छ, अनि त्यसले चाहिँ त्यो उसको काममा करेक्सन गर्दै जान। अरू त्यो जुन नयाँ मान्छेले त उसले सिधै पढ्न, इन्स्ट्रुमेन्ट पढ्न चलाउन मात्रै सिकेको हुन्छ। अब त्यसलाई चाहिँ करेक्सन कसरी गर्ने, मोडिफाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ पढालेखा मान्छेको आवश्यक पर्छ।
त्यसैले चाहिँ त्यसरी चाहिन्छ। र अर्को चाहिँ जस्तो भनौँ न, हाम्रो कलेजमा अहिले पहिला चाहिँ 60वटा सब्जेक्ट पढाउँथ्यौँ, अहिले घटाएर चाहिँ 50वटामा चाहिँ नयाँ कोर्समा चाहिँ राखेका छौँ।
ए हजुर।
भएपछि ती हरेक सब्जेक्टको त भिन्न भिन्नै टिचर चाहिन्छ, अनि त्यो 50-60जना एक्सपर्ट कहाँ पाउने, त्यो पनि समस्या। यहाँ चाहिँ हामी नाप विभाग भएको हुनाले हामीलाई एडभान्टेज छ। उहाँहरू सरहरूलाई चाहिँ पार्ट टाइम बिहान तपाईँहरू जतिखेर भनेर आएर पढाइदिनुहोस्, अनि बाँकी रहेको बेलामा हामी पढाउँला भनेर त्यसरी चाहिँ कोर्स गरिरहेछ।
ए अब हाम्रा आम दर्शक विद्यार्थी जो अब यो बी इन जियोमेट्रिक इन्जिनियरिङमा रुचि राख्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई मेरो चाहिँ अनुरोध के भनेदेखि यो चाहिँ एउटा चाहिँ हाइली पेड इन्जिनियरिङ हो। अरू अरू देश संसारभरिमा एभरेजमा हेर्ने हो भने यो सेकेन्ड हाइएस्ट पेड चाहिँ इन्जिनियरिङ हो। यसमा पढ्न आउनु पर्यो। अनि अर्को इम्प्लोइमेन्टको हिसाबले चाहिँ नेपालमा पनि अझै ठाउँ छ। त्यो हामी चाहिँ सबैले विभागले यिनीहरूले कोसिस गर्नु पर्यो कि त्यो हरेक गाउँ के अरे गाउँपालिका नगरपालिकामा चाहिँ दरबन्दी सृजना गरेर चाहिँ त्यो थायी रूपले राख्ने। र अर्को चाहिँ अब जस्तै धेरै इन्जिनियरिङ जति कन्स्ट्रक्सन हुन्छ त्यो ठाउँमा चाहिँ सर्वेयर चाहिने हो। अब जस्तै गाउँमा गयो भने यो बाटो किन यस्तो भन्यो भने त्यो हामीले कहाँ हो र डोजरले गर्ने र आफै आफै अब त्यसरी डिजाइन गरेर गर्नु पऱ्यो, सबै चिजहरू हेर्नु पऱ्यो। अब त्यसको लागि त इन्जिनियर चाहियो नि। र त्यसो हुँदाखेरि मैले चाहिँ के भने बाहिर तपाईँहरू बाहिर पनि काम पाउँछ, नेपालमा पनि काम छ, कोही मान्छे खाली बसेको छैन। त्यसो हुँदाखेरि चाहिँ यो
तपाईँहरूले उत्पादन गरेका विद्यार्थी आज बेरोजगार भएर बसेका छैनन्।
बेरोजगार भए मलाई चाहिँ काम देऊ भन्न आएका छैनन्। केही कहिले कहिले पऱ्यो भनेदेखि ल आएर त्यहाँ उभि त भन्नु पनि पर्छ।
समय दिनुभयो र यो तपाईँले जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजीको कलेजको बारेमा हाम्रा विद्यार्थी, हाम्रा आम दर्शकलाई जानकारी गराइदिनु भयो।
टेक्नोलोजी।
समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
अनि यहाँहरू सबैलाई तथा विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरू म त्यहाँ कलेजमा हुन्छ, 10-11 बजे आएर मलाई जहिले पनि भेटे म एभाइलेबल छु। धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ जियोमेट्रिक इन्स्टिच्युट अफ टेक्नोलोजी कलेजका प्रिन्सिपल प्राध्यापक पुण्यप्रसाद ओलीसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्युज खबर। नमस्कार।